के दिइरहेको छ भने स्ट्रक्चर के दिएको छ भने सेकेन्ड दिइरहेको छ, यसो बुझ्नु होला। अब सबैभन्दा पहिला हामीले प्रश्नमा के हामीले हेर्न सकिन्छ, यहाँ के सोधिरहेको छ भने इन्डिफरेन्स पोइन्ट सोधेको छ कि अनि के दिएको छ, फर्स्टमा कमन स्टक दिएको छ। यहाँ common stock, equity share, share capital जे भने पनि यहाँबाट चाहिँ हामीले के निकाल्न पर्छ भने यहाँबाट हामीले जहिले पनि फर्स्टमा एन निकाल्न पर्छ दुइटैबाट, यसको पनि एन, यसको पनि एन निकाल्न पर्छ। कसरी निकाल्न सकिन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ 3 लाख दिएको छ, यहाँ 1 लाख दिएको छ एमाउन्टमा चाहिँ। यहाँ चाहिँ यसको चाहिँ तपाईँको 3 लाख दिएको छ, यसको फेरि कति दिएको छ, 1 लाख दिएको छ भने यसलाई चाहिँ हामीले डिभाइड गर्न पर्छ। कतिले डिभाइड गर्ने हो भन्दा फेरि तपाईँहरूले डिभाइड गर्दा यहाँ एउटा सेयरको मूल्य कति पर्न जान्छ त, एउटा सेयरको मूल्य हामीले यहाँ चाहिँ 100 रुपियाँ पर्न जान्छ भने हामीले 100ले डिभाइड गर्नुपर्छ यसरी है त। बल्ल के आउँछ हामीसँग, यो चाहिँ 3000 आउने भयो, यो पनि कति आउँछ, 1000 आउँछ। बुझ्नुभयो नि, एउटा सेयरको मूल्य 100 थियो, 3000को मूल्य कति हुन्छ त, 3 लाख हुन्छ। त्यो चाहिँ हाम्रो टोटल सेयर कति छ भने टोटल सेयर चाहिँ हाम्रो यहाँ 3000 छ, यसको चाहिँ 1000 सेयर छ, बुझिराख्नु होला। र त्यसै गरी तपाईँको अब यहाँ हुन्छ डेप, डेप भने पनि बोन्ड भने पनि डिभेन्चर भने पनि हो। यहाँबाट चाहिँ हामीले के निकाल्न पर्छ भने यहाँबाट चाहिँ हामीले फेरि इन्ट्रेस्ट निकाल्न पर्छ, आई निकाल्न पर्छ है त। अब तपाईँले हेर्न सक्नुहुन्छ यो 1 लाख, यो 3 लाख, यो दुइटैको कति पर्सेन्ट काट्ने, 10% काट्ने है त। यसको चाहिँ तपाईँको अब 1 लाख रुपियाँ दिइरहेको छ, यसको तपाईँले 10% काट्नु होला है त। यसको फेरि तपाईँको आय भनेको छ 3 लाख रुपियाँ दिइरहेको छ, यसको पनि तपाईँले 10% काट्नु यसरी है त। काट्नुभयो भने यसको एमाउन्ट आउँछ यहाँ तपाईँको 10,000 आउने भयो। यसको चाहिँ एमाउन्ट तपाईँको यहाँ कति आयो, 30,000 आयो। यति गरेपछि सबैभन्दा पहिला अब हामीलाई प्रश्नमा what is the बल्ल यहाँ इन्डिफरेन्स पोइन्ट निकाल भनेर चाहिँ इन्डिफरेन्स पोइन्ट निकाल्न पठाएको छ। त्योभन्दा अगाडि यहाँ ट्याक्स रेट पनि 50% दिएको छ हामीसँग। यहाँ पी, यहाँ सरी, यहाँ टी भनेर है, सरी ट्याक्स रेट भनेर, ट्याक्स रेट चाहिँ दुइटालाई दिएको हो, टी दिएको छ कति 50% दिइरहेको छ। हामीले यहाँ यो त सुन है, हामीले यहाँ एनआई यो बाहेक आज अर्को पनि दिन सक्छ, के दिन सक्छ भने पिडी दिन सक्छ है। पिडी भनेको मतलब प्रिफरेन्स डिभिडेन्ड दिन सक्छ, तर यो क्वेसनमा छैन है त, म अर्को क्वेसन गरिदिउँला। र यति गरेपछि अब हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला यहाँ क्वेसनमा सोधेको छ इन्डिफरेन्स पोइन्ट भनेर सोधिरहेको छ यसरी है त। इन्डिफरेन्ट के छ यहाँ चाहिँ पोइन्ट छ। अब इन्डिफरेन्ट पोइन्ट भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ भने हामीले जहिले पनि इपिएस अफ I, यो फर्स्टको इपिएस र सेकेन्डको फेरि बराबर गरिदिन पर्छ, इपिएस अफ आइआई गर्नुपर्छ है त। दुईवटा प्लानको इपिएसले हामीले इक्वलमा राख्नुभयो भने नै भएको छ त्यसलाई नै के भन्छ अरे इन्डिफरेन्ट पोइन्ट भन्ने गर्छ है त। इपिएसको फर्मुला के हो त भन्यो भने इपिएसको फर्मुला इबिआइटी माइनस I हो है त। 1 माइनस टी हुने गर्छ, माइनस पिडीको अपन यहाँ के हुने गर्छ भने एन हुने गर्छ। उता पनि त्यही गर्नुपर्छ, उता पनि तपाईँको यहाँ चाहिँ इबिआइटी माइनस I हुने भयो, यहाँ पनि तपाईँको 1 माइनस टी हुने भयो, माइनस पिडीको अपन तपाईँ यहाँ पनि के हुने भयो, एन हुने भयो। अब यहाँ हामीले इन्डिफरेन्स पोइन्ट भनेको मतलब तपाईँलाई के इबिआइटी निकाल भनेर खोजेको हुन्छ है, जहिले पनि बुझिराख्नु। इन्डिफरेन्स पोइन्ट भन्ने बित्तिकै इबिआइटी निकाल्न पठाएको भनेर बुझ्नु होला जहिले पनि है, यसो बुझ्नु जरुरी। अब यसको इबिआइटी छैन, त्यो निकाल्न लागेको हामीसँग, त्यसपछि यसलाई इबिआइटीको इबिआइटी राख्नु होला। आई भनेको इन्ट्रेस्ट कति छ यसको चाहिँ यहाँ चाहिँ हामीलाई 10,000 दिइरहेको छ यसरी, र वानको वान, टी भनेको ट्याक्स, ट्याक्स 50% दिएको छ भने यहाँ तपाईँको 0.5 राख्नु होला। पिडी चाहिँ हामीलाई दिएको छैन, पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड हो, यो हामीले दिएको छैन, यो हामीले लेख्न परेन, यसो जिरो बाँधिदिनु होला। यसको एन भनेको माथि 3000 निकालेको हामीले यहाँ 3000 भयो। यसको पनि सेम त्यही गर्नु होला, यसको पनि इबिआइटी गर्नु होला। आई भनेको यहाँ 30,000 दिएको छ, 30,000 लेखिदिनु होला। र त्यसपछि यहाँ पनि तपाईँले 1 माइनस टी भनेको 0.5 गर्न सकिन्छ है त। यसको पनि पिडी छैन, यो तपाईँको जिरो राख्नु होला। यसको एन भनेको यहाँ कति दिएको छ भने 1000 दिइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो अपनको के तिनवटा जिरो तिनवटा जिरो काटिदिउँ है त। यहाँ 3 बच्ने भयो, यहाँ 1 बच्ने भयो, हामीसँग बराबर यसो इक्वल टु छ भने काट्न पाइन्छ। अब यो तपाईँको कति हुन्छ भने तपाईँ थाहा छ नि, 1मा 0.5 घटायो भने 0.5 हुन्छ। त्यो 0.5ले इबिआइटीलाई इन्टु गर्नुभयो भने 0.5 इबिआइटी हुने भयो। फेरि त्यही 0.5ले फेरि 10,000लाई गर्नुभयो भने माइनस 5,000 आउने भयो है त। बुझिराख्नु तपाईँको इन्टु 3 गर्नु होला। अब यो पनि त्यही हो, 1मा 0.5 घटाउनु भयो भने 0.5 नै हुन्छ।
इबिआइटीलाई इन्टु गऱ्यो भने 0.5 इबिआइटी भयो, माइनस 0.5ले 30,000लाई गर्नुभयो भने फेरि यहाँ 15,000 आउने भयो र तल पनि कति आउँछ? 1 आउँछ। यसरी अब हामीले के गर्न सकिन्छ भने क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ। हेर, दिमाग राख्नु है, इन्डिफरेन्स पोइन्ट भन्ने बित्तिकै जहिले पनि दुईवटा इपिएसलाई हामीले इक्वलमा राख्नुपर्छ भनेर बुझ्नुपर्छ जहिले पनि। र अब इन्टु गरौँ, यसले 0.15लाई इन्टु है गर्दा कति आउँछ भने 1.5 है, थ्रीले गर्दा यसलाई चाहिँ 1.5 इबिआइटी आयो। फेरि यसले नै फेरि यसलाई पनि गर्न पऱ्यो, कति आउँछ? तिनले 15,000लाई गर्दा माइनस 15,000 आयो है त। यसरी वानले 0.1, 0.5लाई गर्दा 0.5 इबिआइटी आयो। फेरि वानले नै फेरि 5,000लाई गर्दा कति आउँछ? माइनस 5,000 आयो। अब इबिआइटी इबिआइटी एकपटक, पैसा पैसा एकतिर लानु पऱ्यो है त। यो जस्तो कि यो 1.5 इबिआइटी छ भने यो यता आयो भने के हुन्छ? माइनस 0.5 इबिआइटी भयो हामीसँग। यो चाहिँ उता जानु पऱ्यो फेरि तपाईँको है त। यो माइनस 5,000 छ अलरेडी, यो माइनस उता गयो भने के हुन्छ? प्लस हुन्छ है त। यसरी गर्नुभयो भने यो तपाईँको 1 आउने भयो र इबिआइटी भयो, यो तपाईँको चाहिँ 40,000 आयो। वानको कुनै अर्थ हुन्न, त्यही भएर चाहिँ तपाईँको चाहिँ यहाँ अगाडि 2 3 हुने भए चाहिँ अपरमा जानु पर्थ्यो गरे, यो वान छ, अपरमा जाने कुरा भएन गरे। त्यही भएर चाहिँ इबिआइटी नै भनेको नै कति भयो तपाईँ त्यसो यहाँ चाहिँ 40,000 भयो। यसरी हामीले के गर्न सकिन्छ भने यो हिसाबलाई सल्भ गर्न सकिन्छ है त। दिमागमा तपाईँले राख्नु होला। ल, ठ्याक्कै यसको यो 2 नम्बरको तपाईँलाई पेपर दिइसकेको छ है। 2 नम्बरको पनि तपाईँले यसरी नै गर्नु होला। फर्स्टमा यहाँ इक्विटी सेयर दिएको छ। इक्विटी सेयरबाट तपाईँ एन निकाल्न पऱ्यो अरे। बोन्डबाट के निकाल्न पऱ्यो? इन्ट्रेस्ट निकाल्न पऱ्यो। यसको छैन, यसको निकाल्न परेन, यसको चाहिँ इन्ट्रेस्ट निकाल्न पऱ्यो है। राम्रोसँग फेरि यहाँ 50% ट्याक्स रेट दिएको छ। म तपाईँलाई अब अर्को 3 नम्बर क्वेसनतिर जान्छु है त। 3 नम्बर क्वेसनमा चाहिँ अब के डिफ्रेन्स छ भने अघिको लगभग सेम नै हो। यहाँ अघि चाहिँ हामीलाई के अरे प्रिफरेन्स पिडी दिएको थिएन भने यहाँ पिडी दिएको छ, त्यतिमा डिफ्रेन्ट हो, अरू त सबै सेम नै छ। जस्तो कि यहाँ तपाईँ 3 नम्बर क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँलाई प्लान I र प्लान आइआई दिएको छ। फर्स्टमा चाहिँ यहाँ के दिएको छ भने कमन सेयर दिएको छ। कमन सेयर भन्ने बित्तिकै हामीले यहाँबाट के निकाल्न पर्छ भने तपाईँलाई मैले भनिसकेको छु, सेयर कमन स्टक भनेको सेम हुन्छ है। कमन स्टक भने पनि इक्विटी सेयर भने पनि सेम नै हो, ख्याल राख्नु होला। यो 3 नम्बरतिर जाऊँ। हामीले यहाँ के छ भने एउटा प्लान यसो प्लान I छ, अर्को तपाईँ यहाँ के दिइरहेको छ भने प्लान आइआई दिएको छ। सबैभन्दा पहिला तपाईँ यहाँ कमन सेयर भन्ने दिएको छ। कमन सेयर भन्ने बित्तिकै यहाँबाट हामीले के निकाल्न पर्छ भने यहाँबाट तपाईँको जहिले पनि निकाल्न पर्छ, तपाईँले यहाँबाट एन निकाल्न पर्छ है कमन सेयरबाट। यहाँ दुइटैको 8 लाख 8 र 6 लाख छ, 8 लाख र 6 लाख त तपाईँले चाहिँ 100ले भाग गर्नु होला। अघि भर्खर पनि भनिसकेको छु। यसको 8 लाख छ, यसको एन भनेको 6 लाख रुपियाँ दिएको छ भने यो टोटल एमाउन्ट हो अरे। टोटल एमाउन्टलाई यसको पार भ्यालुले भाग गरिदिनु भयो भने यसको के आउँछ अरे? सेयर आउँछ। यसको 8,000 सेयर आउँछ, यसको सेयर आउँछ। थाहा छ नि, एउटा सेयरलाई 100 रुपियाँ पर्छ भने 8,000 सेयरलाई कति पर्न जान्छ भनेर 8,000ले इन्टु गर्दा यो तपाईँको 8 लाख रुपियाँ आएको हो कि यो आएको कि यस्तो बुझ्नु हुन्छ है त। उता पनि त्यही हो। र त्यसै गरी फेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ के दिइरहेको छ, प्रिफरेन्स सेयर दिएको छ। अघिको माथिको क्वेसनमा चाहिँ दिएको थिएन करे, त यहाँ चाहिँ दिइरहेको छ प्रिफरेन्स सेयर। प्रिफरेन्स सेयरबाट चाहिँ हामीले के निकाल्न पर्छ भने पिडी निकाल्न पर्छ। अब त कति पर्सेन्ट काट्ने पर्छ? 12% काट्नुपर्छ। यसको 2 लाख, यसको पनि 2 लाख छ, दुइटैको 2-2 लाख रुपियाँ दिएको छ। भनेपछि यसको पनि तपाईँको 2 लाख रुपियाँको तपाईँले 12% काट्नु होला। यसको पनि पिडी लेखेर यसको पनि तपाईँको 2 लाख रुपियाँको तपाईँले कति पर्सेन्ट काट्नु पर्यो? 12% काट्नु पर्यो। यसको 12% काट्यो भने 24,000 आयो। यसको पनि तपाईँको यहाँ कति आयो? 24,000 आयो। त्यसपछि तपाईँको सुरु हुन्छ फेरि बोन्ड। तपाईँलाई मैले भनिसकेको छु, बोन्ड भने पनि, डिभेन्चर भने पनि, लोन भने पनि एउटै हो है त हामीसँग। त्यो चाहिँ तपाईँको फेरि कन्फ्युज अथवा डेब्ट भने पनि यहाँबाट हामीले के निकाल्न पर्छ भने आई निकाल्न पर्ने हुन्छ, इन्ट्रेस्ट। अब तपाईँ हेर्न सक्नुहुन्छ, फर्स्ट प्लानमा चाहिँ यसको एमाउन्ट दिएको छैन गरे, यो निकाल्न पर्दैन, यो चाहिँ तपाईँको जिरो नै भयो छैन भनेपछि। सेकेन्ड प्लानमा चाहिँ 2 लाख छ, 2 लाखको कति पर्सेन्ट काट्नु पर्यो? 8% काट्न पर्यो है त। 8% काट्यो भने 2 लाख रुपियाँको है त, 2 लाख छ, यसको चाहिँ कति पर्सेन्ट काट्ने गरे? 8% काट्नु होला। काट्नुभयो भने यहाँ कति आउँछ? 16,000 आउँछ है त। यसरी बुझ्नु होला, तपाईँको कुनै कुरा छैन भने नलेख्नु होला। र ट्याक्स रेट यहाँ कति दिएको छ? यहाँ पनि तपाईँको 50% नै दिइरहेको छ। ल, मैले यहाँ ट्याक्स रेट पनि कति दिएको छ? यहाँ तपाईँलाई 50% नै दिइरहेको छ। यसरी यति गरेपछि अब हामीले हेर्न सकिन्छ, के गर्न सकिन्छ भने सबैभन्दा पहिला यसको अब हामीले यहाँ पनि तपाईँलाई प्रश्न सोधेको भनेको इन्डिफरेन्स पोइन्ट नै सोधेको छ दुईवटा प्लानको, होइन त। यसलाई कसरी सल्भ गर्न सकिन्छ भने यसलाई पनि तपाईँले फर्स्टमा इन्डिफरेन्स पोइन्ट भनेर लेख्नु होला है त। इन्डिफरेन्ट पोइन्ट भनेको तपाईँलाई मैले भनिसकेको छु, इबिआइटी निकाल्न पठाएको हुन्छ जहिले पनि है त, बुझिराख्नु होला। यो कसरी गर्न सकिन्छ अरे, जहिले पनि दुईवटा इपिएसको प्लानलाई हामीले इक्वलमा देखाइदिनु है। इपिएस अफ प्लान फर्स्ट गर्नु होला, यहाँ पनि इपिएस अफ प्लान के गर्न सक्नुहुन्छ तपाईँ यहाँ चाहिँ सेकेन्ड। दुईवटा प्लानको इपिएसलाई इक्वल टुमा राख्नुभयो भने तपाईँको के आउँछ, इन्डिफरेन्ट पोइन्ट आउने गर्छ। दिमागमा राख्नु, कन्सेप्ट राख्नु होला। अब इपिएसको फर्मुला हाल्ने मात्रै काम हो। अब जस्तो कि तपाईँ यहाँ चाहिँ इबिआइटी माइनस I गर्न पर्यो, 1 माइनस टी गर्नु होला, माइनस पिडीको अपन तपाईँ यहाँ एन गर्नु होला। यहाँ पनि तपाईँको त्यही हो, यहाँ पनि इबिआइटी माइनस I गर्नु होला, यहाँ पनि तपाईँको 1 माइनस टी गर्नु, माइनस पिडीको अपन यहाँ पनि तपाईँहरूले एन गर्नु। अब इबिआइटीको यहाँ इबिआइटी राख्नु होला तपाईँले। आई भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको माथिको उसमा चाहिँ इन्ट्रेस्ट छैन गरी यहाँ जिरो छ गरे, त्यो भएर म यहाँ जिरो राख्यो। वानको वान, टी भनेको 50% दिएको छ, 0.5 राख्यो। पिडी भनेको माथि 24,000 आएको छ, मैले माइनस 24,000 गरिदिएँ। र यसको सेयर कति आएको छ, यहाँ चाहिँ 8,000 आएको छ, मैले यहाँ 8,000 लेखिदिएँ है त। ल यसरी यसको पनि इबिआइटी भयो, यसको आई भनेको यहाँ 16,000 दिएको छ, मैले यहाँ 16,000 राखिदियो। त्यसपछि वानको वान, टी भनेको 0.5 नै भयो, पिडी भनेको यसको पनि कति हजार दिएको छ, 24,000 दिएको छ, मैले यहाँ 24,000 राखिदियो। र अपरमा चाहिँ मैले के गर्न सकिन्छु, यसको एन भनेको 6,000 दिएको छ, मैले यहाँ कति राखिदिएको अरे, 6,000 राखिदिएको छु है। ल अब तपाईँ के गर्न सक्नुहुन्छ भने सबैभन्दा पहिला त यो तिनवटा जिरो, यो तिनवटा जिरो काटिदियो। फेरि अझै नै डिभाइड गर्न मिल्छ भने अझै नै डिभाइड गर्नु, अब थ्रीले मिल्छ, एक्चुअली टूले मिल्छ, यो टू फोर जा एट हुन्छ, यो टू थ्री जा के हुन्छ अरे सिक्स हुने गर्छ है, त्यो बुझिराख्नु होला। त्यसपछि बल्ल तपाईँले अब के गर्न सक्नुहुन्छ तपाईँ थाहै छ। अब फर्स्टमा चाहिँ वानमा 0.5 घटाउने, वानमा 0.5 घटाउनु भयो भने 0.5 हुन्छ। 0.5ले इबिआइटीलाई इन्टु गर्नुभयो भने 0.5 इबिआइटी भयो। र 0.5ले जिरोलाई गर्दा जिरो हुन्छ, नलेखिनु भयो, माइनस गरौँ, पछाडिको 24,000को यो 24,000 गरिदिनु यसरी है त। अपनमा चारको चार लेख्नु होला। यहाँ पनि त्यही हो, यहाँ पनि तपाईँको वानमा 0.5 घटाउनु भयो भने 0.5 आउँछ। 0.5ले इबिआइटीलाई इन्टु गर्नु भने 0.5 इबिआइटी नै आउने भयो। अब 0.5ले फेरि 16,000लाई गर्नुभयो भने यहाँ 8,000 आउने भयो है त। यहाँ चाहिँ जिरो भएर गर्नु परेन है, यहाँ त छ इन्टु गर्नु पऱ्यो, पछाडिको 24,000को 24,000 गर्नु यसरी, अपनमा तिनको तिन गर्नु है त। अब हामीले के गर्न सकिन्छ भने यो तपाईँको 0.5 इबिआइटी माइनस 24,000 भएको है, यो चालिराख्नु होला, यो 0.5 इबिआइटी गर्नु होला, यो माइनस 8,000 माइनस 24,000, माइनस माइनस के हुन्छ तपाईँलाई थाहा छ नि, प्लस हुन्छ है त। माइनस 8,000 माइनस 24,000 भनेको माइनस कति आउँछ, 32,000 आउँछ। अब यहाँ चार राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला, सरी तिन राखेर, सरी तिन राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला। फर्स्टमा फोरले गरौँ, फोरले यसलाई इन्टु गर्दा कति हुन्छ, फोरले 0.5ले गर्दा यहाँ टू आउँछ, इबिआइटी आउने भयो, माइनस गर्नु, फेरि चारले फेरि बत्तिसलाई गर्नु, फेरि चारले फेरि 32,000लाई इन्टु गर्नुभयो भने यहाँ कति आउँछ त है त, हामीसँग यहाँ चाहिँ तपाईँको आउने भयो 1,28,000 आउँछ है त। एल फोरले यसलाई गर्दा टू इबिआइटी आयो, फेरि फोरले फेरि यसलाई गर्दा फेरि कति आयो, 1,28,000। अब यसको पालो थ्रीले 0.5ले इन्टु गर्दा कति हुन्छ, 1.5 इबिआइटी आयो, फेरि माइनस गर्नु होला, फेरि थ्रीले फेरि 24लाई गर्दा तपाईँको कति आउँछ भने यहाँ तपाईँको चाहिँ 72,000 आयो। त्यसै गरी तपाईँले अब इबिआइटी एकतर्फ, नम्बर नम्बर एकतर्फ राख्नु होला, यो यतातिर गर्नु होला, यो टू इबिआइटी यता आयो भने माइनस 1.5 इबिआइटी भयो हामीसँग, यो उता जान पर्यो माइनस 72,000मा उता गयो भने के हुन्छ, प्लस 1,28,000 हुन्छ है त। ल यो तपाईँको चाहिँ 0.5 इबिआइटी हुने भयो भने यो तपाईँको अब 1,28,000 घटाइदिउँ है त, यो प्लस 56,000 आयो। त्यसपछि इबिआइटी बराबर 56,000लाई तपाईँले चाहिँ यहाँ 0.5ले डिभाइड गरिदिनु होला है त, कति आउँछ यो तपाईँको आउनुभयो यहाँ चाहिँ 1,12,000 रुपियाँ आयो। यसरी हामीले के गर्न सकिन्छ भने यो हिसाबलाई यहाँ सल्भ गर्न सकिन्छ है त। ल अब 4 नम्बर क्वेसन पनि लगभग लगभग सेम नै छ। यति हो कि अघिको माथिको क्वेसनमा चाहिँ यो कमन भनेको त सेयर रेट माथि नै दिएको थियो 100 भनेर, यहाँ चाहिँ माथि दिएको छैन। त्यसको साथ तल भनिरहेको त the book value per share of equity कति छ? 100 दिएको छ। मतलब यसको जो माथि चाहिँ यहाँ चाहिँ 100 नै रेट दिएको थियो भने रेट चाहिँ यहाँ नलेखेर ठ्याक्क तल भनिरहेको छ। अब यो रेटले यो 15 लाखलाई र 10 लाखलाई डिभाइड गर्नु भने के आउँछ हाम्रो? एन आउने गर्छ। त्यसरी डिभेन्चरको पनि अघि बोन्डको अगाडि यहाँ पर्सेन्ट दिएको थियो भने यसको अगाडि पर्सेन्ट छैन क्या, त्यहाँ यहाँ तल पर्सेन्ट तल दिएको छ। The firm pay 10% interest on debenture। अब यो दुइटैको यसको त छैन गरे, यसको चाहिँ तपाईँले 10% के काट्ने गरे? इन्ट्रेस्ट काट्ने भनेको छ। बाँकी ट्याक्स चाहिँ तपाईँलाई 50% दिइरहेको छ। बाँकी यहाँ तपाईँलाई क्वेसनमा के निकाल्नु? Determine the indifference point of EBIT। फर्स्टमा चाहिँ इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी निकाल्न पठाएको छ है तपाईँलाई। अब to capital structure and earning per share at the indifferent point। अब त्यसपछि इपिएस पनि निकाल्न पठाएको छ एट the indifferent point भनेको मतलब जो तपाईँले के हो यो इबिआइटी छ नि, यो जति तपाईँ इन्डिफरेन्ट पोइन्टबाट जो तपाईँले इबिआइटी झिक्नु भएको छ नि, यो इबिआइटी झिकेको पैसाबाट तपाईँलाई के निकालो भनेको छ भने इपिएस निकाल्न पठाएको छ है त। अब इपिएसको फर्मुला के तपाईँले प्लान वानकोबाट निकाले पनि प्लान टूबाट पनि निकाले पनि सेम आउँछ, किनभने तपाईँको यो इन्डिफरेन्टको तपाईँले इबिआइटी राख्नु भएको छ भने दुइटैको जुनमा दुइटैमा राख्नु पर्दैन, एउटामा राख्नु होला, कि त प्लान फर्स्टमा राख्नु होला कि त प्लान सेकेन्डमा राख्नु होला। जता राखे पनि तपाईँ यदि इन्डिफरेन्ट पोइन्टको इबिआइटी युज गर्नुभएको छ भने फर्मुला त तपाईँलाई थाहा छ नि, इबिआइटी माइनस I गर्छ, 1 माइनस टी माइनस पिडीको अपन तपाईँले एन गर्छ। अब यो एनमा चाहिँ इबिआइटी पनि तपाईँको चाहिँ मान 1,12,000 राख्नु भएको छ नि, र इन्ट्रेस्ट यसको छैन, र 1 माइनस टी भनेको 0.5 भयो, यसको 24,000को छ, यसको यहाँ कति आयो? 8,000 आयो यसरी है त। वानमा 0.5 0.5 हुन्छ, 1,12,000मा 0.5ले है इन्टु गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ त? तपाईँको 56,000 आउँछ। 56,000 फेरि माइनस 24,000 तपाईँले घटाइदिनु पऱ्यो। फेरि माइनस 24,000 घटाएपछि फेरि 8,000 डिभाइड गर्नु पऱ्यो। गर्नुभयो भने तपाईँको कति आउँछ भने यहाँ तपाईँको चाहिँ आरएस 4 रुपियाँ आउँछ। यो तपाईँले प्लान फर्स्टमा राखे पनि 4 रुपियाँ नै आउँछ, अब प्लान सेकेन्डमा राखे पनि तपाईँको कति आउँछ भने 4 रुपियाँ नै आउँछ है त। इन्डिफरेन्टको तपाईँले इबिआइटी युज गर्नुभएको छ भने दुईवटा इपिएसमा राख्नु पर्दैन, एउटै इपिएसमा राख्नु होला, जता राखे पनि एन्सर चाहिँ सेम आउँछ। तर तपाईँ त्यहाँ छुट्टै तोकेर दिन्छ नि कहिले कहिले, यति इबिआइटी युज गरौँ भने तोकेको दिएको हुन्छ नि, त्यस्तो खाले केसमा चाहिँ तपाईँको बल्ल इबिआइटी के आउँछ? डिफ्रेन्ट डिफ्रेन्ट आउने गर्छ है त। तोकेको दिएको केसमा चाहिँ बुझिराख्नु होला। ल, म आज चाहिँ सिम्पल सिम्पल खाले मात्रै इबिआइटी सिकाइरहेको छु, तपाईँ भोलिबाट चाहिँ अलिकति इन्ट्रेस्टिङ खाले सिकाउँछु यसलाई, किनकि भोलिबाट चाहिँ हामी कस्तो हुन्छ इक्जाममा चाहिँ धेरै जसो कसरी आउँछ भने आज यो इबिआइटीको पैसा त भयो भयो, एक्स्ट्रा अझै एडिसनल के दिएको हुन्छ भने एमाउन्ट पनि दिएको हुन्छ, कहिले एडिसनल फन्ड पनि दिएको हुन्छ। एडिसनल फन्डको दियो भने के गर्ने त, कसरी गर्ने त्यो पनि हामीले थाहा पाउनु पर्ने हुन्छ है। हेरेर जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, म यहाँ के गर्न गएको छु फर्स्टमा चाहिँ यो 5 नम्बर क्वेसन गर्दा अलिक इन्ट्रेस्टिङ छ 5 नम्बर क्वेसनको। यहाँ पनि प्लान फर्स्ट र प्लान सेकेन्ड दिइरहेको छ, ल लेखिहाल्नु। फर्स्टमा चाहिँ प्लान फर्स्ट अनि अर्को चाहिँ यहाँ के छ प्लान सेकेन्ड लेखौँ। ल, प्लान फर्स्टमा हामीले यहाँ इक्विटी सेयर दिइरहेको छ। इक्विटी सेयर भनेको एउटा 8 लाख एउटा 6 लाख रुपियाँ दिइरहेको छ। तपाईँ थाहा छ नि इक्विटी भनेको के हो अरे तपाईँको एन हो। एनबाट 8 लाखलाई तपाईँले 100ले भाग गरेर तपाईँको यहाँ चाहिँ 8,000 आउने भएको सेयर। यसको पनि एनको 6 लाख छ, 6 लाख त तपाईँले फेरि यसको पनि तपाईँले यहाँ कतिले 100ले भाग गरेर यहाँ कति आउँछ 6,000 आउने भयो। त्यसै गरी यहाँ के दिएको छ प्रिफरेन्स सेयर दिएको छ 2 लाख, 2 लाखको कति पर्सेन्ट 12% काट्न पर्यो। ल यसको फेरि तपाईँको यहाँ चाहिँ एन मानौँ, फेरि पिडी मानौँ है त, 2 लाख छ, 2 लाखको पनि तपाईँले 12% काट्नु 24,000 आउने भयो। यसको पनि पिडी निकाल्दा तपाईँको 2 लाखको फेरि तपाईँले कति पर्सेन्ट काट्ने, यहाँ पनि 12% काट्नु, यसको पनि कति आयो 24,000 नै आयो हुन्छ है त। ल त्यसपछि अब सुरु भयो डिभेन्चर, यसको चाहिँ डिभेन्चर छैन कि यसको दिएको छ 2 लाखको 8% डिभेन्चर काट्नु होला। यसको चाहिँ आई छैन, यसको चाहिँ आई भनेको चाहिँ 2 लाखको कति पर्सेन्ट काट्ने गरे 8% काट्ने, 8% काट्नु भने यहाँ कति आउँछ 16,000 आउँछ है। फेरि यो चाहिँ टोटल क्यापिटल भनेको सबै जोड्दा चाहिँ 10 लाख, यो सबै जोड्दा 10 लाख आएको, यो चाहिएन हामीलाई। ट्याक्स कति दिएको छ यहाँ 25% दिइरहेको छ। ल यहाँ हामीलाई के दिएको छ ट्याक्स भनेर, ट्याक्स रेट भनौँ न, ल ट्याक्स रेट टी भनौँ ल, यो चाहिँ 25% दिइरहेको छ। र त्यसपछि क्वेसनमा के भनिरहेको छ भने फेरि आएको चाहिँ हामीलाई ट्याक्स रेट पछि भेरिएबल अपरेटिङ कस्ट मतलब भिसी छ नि, भिसी त्यो चाहिँ 60% काट्ने गरेर कसको सेल्सको, र फिक्स कस्ट कति छ फेरि 1,50,000 रुपियाँ दिइरहेको छ। यो पछि चाहिन्छ, अब छोडिदिने त्यो फर्स्टमा है त। ल यो बेला लेखिदिउँ ल। भिसी भनेको चाहिँ 60% हो अरे कसको? सेल्सको गरे। र फिक्स कस्ट चाहिँ कति दिएको छ हामीसँग? फेरि यहाँ फेरि तपाईँलाई 1,50,000 रुपियाँ दिइरहेको छ यसरी। र सबैभन्दा नम्बर वानमा तपाईँलाई यहाँ चाहिँ इन्डिफरेन्ट पोइन्ट निकाल भनेको छ गरे। इन्डिफरेन्ट पोइन्ट निकाल्नु होला सबैभन्दा पहिला त फर्स्टमा तपाईँले अघिको फर्मुला हालेर, जस्तो कि नाउँ लेखौँ र नम्बर एमा चाहिँ के सोधेको छ यहाँ पनि? इन्डिफरेन्ट है त पोइन्ट भनेर सोधेको छ। यो भनेको मतलब इबिआइटी निकाल्न पठाएको है जहिले पनि बुझ्नु होला। यो फर्स्टमा तपाईँले इपिएस अफ प्लान्ट फर्स्ट गर्नु होला। यहाँ पनि बराबर इपिएस अफ प्लान्ट तपाईँले यहाँ पनि सेकेन्ड गर्नु होला है जहिले पनि यसरी। अब यति गरेपछि इपिएसको फर्मुला तपाईँले युज गर्नु होला। यसको पनि EBIT minus I one minus T minus पिडीको upon यहाँ एन भइहाल्यो। यहाँ पनि तपाईँको इबिआइटी माइनस I हुने भयो। यहाँ पनि वान माइनस टी भयो हामीसँग, माइनस पिडीको अपन तपाईँ यहाँ पनि के भयो? एन भयो। अब इबिआइटी निकाल्न लगाएको हो त्यो जस्ताको त्यस्तो सानो होला। इन्ट्रेस्ट प्लान फर्स्टमा चाहिँ तपाईँको यसको इन्ट्रेस्ट छैन, जिरो छ, त्यही भएर यहाँ जिरो राखिदिनु होला। वानको वान, टी भनेको यहाँ तपाईँको 25% दिएको छ, 0.25 भइहाल्यो। पिडी हामीसँग यसको कति? 24,000 दिएको छ, यहाँ मैले 24,000 राखिदियो। र यसको एन भनेको चाहिँ 8,000 दिएको छ है। ल, यसको पनि इबिआइटी यसको इन्ट्रेस्ट भनेको 16,000 दिइरहेको छ यहाँ माथि है त। र त्यसपछि पिडी भने वान माइनस, सरी, यो वान माइनस टी भनेको 0.25 हो। यसको पनि पिडी भनेको 24,000 दिएको छ, यसको सेयर भनेको 6,000 दिएको छ। तिनवटा जिरो तिनवटा जिरो काट्यो, दुई चौको आठ, दुई तिहाँ कति भयो? छ भइहाल्छ है त। ल, अब तपाईँले हेर्न सक्नुहुन्छ वानमा 0.25 घटाउनु भयो भने 0.75 आउँछ। 0.75ले इबिआइटीलाई इन्टु गर्नुभयो भने 0.75 के आउँछ यहाँ तपाईँको चाहिँ? इबिआइटी आउँछ। 0.75ले जिरोलाई गर्दा जिरो हुन्छ, जिरो नलेखिने भयो। अब फेरि यसको पालो भ्याएको, अब यसको पालो माइनस 24,000को यहाँ माइनस 24,000 तपाईँले राखिदिनु होला। यहाँ चारको पनि चार नै राखिदिनु होला। अब यसको पालो यहाँ पनि वानमा 0.25 घटायो भने कति आउँछ? 0.75 आउँछ। त्यसले इबिआइटीलाई इन्टु गर्नुभयो भने 0.75 इबिआइटी आयो, माइनस गर्नु। फेरि 0.75ले फेरि तपाईँको 16,000लाई तपाईँले के गर्न सक्नुहुन्छ भने इन्टु गर्नु है त। कति आउँछ भने यहाँ तपाईँको चाहिँ 12,000 आउँछ है त। 0.75ले यसलाई इन्टु गर्दा यो आयो, यसलाई गर्दा यो आउँछ। पछाडिको 24,000 जस्ताको त्यसै सारिदिनु यसरी है त। ल, यो अगाडिको के पनि नगरौँ एकछिन। इबिआइटी माइनस 24,000 अपनमा चार नै भयो। यो 0.75 इबिआइटी भयो। यो दुइटा माइनस माइनस के हुन्छ तपाईँ थाहा छ नि, प्लस हुन्छ गरे अपनमा थ्री गर्नु होला। अब क्रस मल्टिप्लिकेसन गर्नु। अब फोरले 0.75लाई तपाईँले इन्टु गर्नु होला होइन त। यो कति आउँछ यहाँ तपाईँको चाहिँ? थ्री आउँछ, थ्री इबिआइटी आयो। फोरले यसलाई इन्टु गर्दा हामीसँग फेरि अब फेरि फोरले नै फेरि 36,000लाई पनि इन्टु गर्नु है त हामीसँग। गर्नुभयो भने यो कति आउँछ? 1,44,000 आयो। ल, फोरको पालो भ्याएको। अब यसको थ्रीको पालो, थ्रीले 0.75लाई इन्टु गर्नु पऱ्यो है त। गर्दा तपाईँको यहाँ 2.25 आउँछ, 2.25 इबिआइटी आयो, माइनस गर्नु। थ्रीले फेरि 24,000लाई गर्नु होला। फेरि थ्रीले 24,000 गर्नु भने यहाँ कति आउँछ? यहाँ फेरि तपाईँको 72,000 आयो। अब इबिआइटी एबिआइटी एकतर्फ, नम्बर नम्बर एकतर्फ लानु होला। यो थ्री इबिआइटी माइनस यो यता आयो भने माइनस हुन्छ, 2.25 इबिआइटी भइहाल्यो। यो चाहिँ माइनस 72,000मा यो उता गयो भने प्लस एक लाख कति हुन्छ? 44,000 हुन्छ। यो तपाईँको 0.75 इबिआइटी आएको अरे अनि यो तपाईँको 72,000 आउने भयो। अब इबिआइटी बराबर 72,000लाई तपाईँले 0.75ले के गर्नु पऱ्यो अरे तपाईँको यहाँ डिभाइड गर्नु है त। गर्नुभयो भने यसको एन्सर कति आउँछ यहाँ चाहिँ? 96,000 आएको छ। ल, तपाईँको फर्स्टको एन्सर मिलिसकेको छ। अब सेकेन्डमा जाउँ। सेकेन्डमा चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने what are the sales at indifferent point गरे। इन्डिफरेन्ट पोइन्टमा यसको सेल्स कति हुन्छ, सेल्स निकालो भनेको छ। इन्डिफरेन्ट पोइन्ट भनेको मात्र हामीले भर्खर जो निकालेको छ नि इन्डिफरेन्ट पोइन्ट भनेको इबिआइटी निकालेको छ नि, हो त्यसको सेल्स कति हुन्छ भनेको छ। अब सुन्नु है, इन्डिफरेन्ट पोइन्ट भनेको इबिआइटी भनेको के हो त भने तपाईँलाई थाहा छ, थाहा छैन। इबिआइटी भनेको मतलब तपाईँलाई यस्तो हुन्छ है हामीसँग। ल, नम्बर बीमा चाहिँ इबिआइटी भनेको मतलब के रहेछ भने इबिआइटी भनेको मतलब sales minus VC minus fix cost पनि हो भनेर बुझ्न पर्छ है त। त्यही भएर चाहिँ अहिले चाहिँ इबिआइटी मेरो यहाँ कति आइरहेको छ अरे? इबिआइटी चाहिँ 96,000 मैले भर्खर निकालेको भयो। हाम्रो चाहिँ यहाँ सेल्स निकाल्न पठाएको छ बीमा चाहिँ थाहा नि what are the sales भन्छ, त्यो सेल्स निकाल्न पठाएको छ। सेल्स मलाई यहाँ छैन, त्यही भएर सेल्स मैले के मानौँ? एक्स मानौँ ल है त। यहाँ तपाईँले देयरफोर हामीले के गर्न सकिन्छ भने लेट सेल्स बी एक्स मानौँ है त। यसरी ब्राकेटमा लेखिदिउँ ल। अब एक्स मान्यो र भिसी तपाईँलाई प्रश्न भनेको छ, भिसी चाहिँ सेल्सको 60% काट्ने गरेर फिक्स कस्ट चाहिँ 1,50,000 रुपियाँ दिएको छ है। भिसी चाहिँ के गर्ने गरे? सेल्सको 50%, सेल्स भनेको एक्स छ भने एक्सको नि कति पर्सेन्ट काट्नु पऱ्यो गरे? 60% काट्नु पऱ्यो भिसीले। फिक्स कस्ट कति छ मसँग यहाँ चाहिँ फेरि 1,50,000 रुपियाँ दिइरहेको छ। यो 96,000को 96,000 नै भयो, यो एक्सको एक्स नै भयो। अब एक्सको 60% काट्नु भयो भने 60को अपन 100 हुन्छ कि 100ले 60लाई डिभाइड गर्नुभयो भने 0.6 के हुन्छ तपाईँको एक्स हुने गर्छ। 1,50,000को यहाँ 1,50,000 हुन्छ। अब 1,50,000 जो नम्बर छ नि यो यता आउनुपर्छ, नम्बरतिर ल्याउनुपर्छ है त। यो 96,000 छ, यो माइनस यता आयो भने यहाँ के हुन्छ? प्लस 1,50,000 भयो हामीसँग भयो। यो चाहिँ एक्समा यसको अगाडि के छ भने के मान्नुपर्छ? 1 मान्नुपर्छ करे। 1 एक्समा 0.6 एक्स घटाउनु भयो भने 0.4 के हुने भयो तपाईँ यहाँ चाहिँ एक्स हुने भयो। अब तपाईँ यो दुईवटा तपाईँ यहाँ जोडिदिनु है त, कति आउँछ ल। मैले यो जोडिदियो, जोड्यो भने म चाहिँ यहाँ कति आउनेछ भने 2,46,000 आएछ ल, बराबर 0.4 एक्स भयो। अब यो 0.4 एक्स यसको अपनमा आउँछ, अपनमा त 246000 र 0.4ले के गर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। गर्नुभयो भने एक्स बराबर कति आयो? 6,15,000को छ। त्यही भएर यो चाहिँ के हो? देयरफोर सेल्स भनेको एक्स हो, त्यो भनेको कति गरे? 6,15,000 भनेर तपाईँ यहाँ चाहिँ एन्सर लेखिदिनु होला। यहाँ देख्नु भएको छ 6,15,000को छ। त्यसपछि हामीले प्रश्नमा के निकाल भनेको छ फेरि एकचोटि यहाँ चाहिँ हामीले निकाल्न पठाएको छ इपिएस निकाल गरे एट इन्डिफरेन्ट पोइन्ट भनेको मतलब इन्डिफरेन्ट पोइन्टको इबिआइटी युज गरेर सेल्स के इपिएस निकालो भनेको छ है त। तर तपाईँको इन्डिफरेन्टको नभनेर छुट्टै इबिआइटी दिएर सोधेको छ भने तपाईँले छुट्टै छुट्टै इबिआइटी राखेर गर्नु होला। त यहाँ चाहिँ हामीलाई के निकाल्न पठाएको छ? इपिएस निकाल्न पठाएको छ एट इन्डिफरेन्ट पोइन्टमा है त। यसरी अब इन्डिफरेन्ट पोइन्टको युज गरेर तपाईँले इपिएस निकाल्यो। इपिएसको फर्मुला तपाईँले दुइटैमा राख्न पर्दैन है त। म कसको राख्छु भने प्लान फर्स्टको मात्रै राख्छु ल, प्लान फर्स्टको राखिदिन्छु। अब फर्मुला तपाईँ थाहै छ, इबिआइटी माइनस I है त, ब्राकेट क्लोज गर्नु होला, 1 माइनस टी गर्नु, माइनस पिडीको अपन तपाईँ यहाँ पनि एन गर्नु होला। इबिआइटी भनेको मैले भर्खर झिकेको माथि कति झिकेको थियो अरे? 96,000 झिकेको थियो। इबिआइटी भनेको 96,000 राखिदिनु होला। फर्स्टको आई छैन, जो जिरो भयो हामीसँग। 1 माइनस टी भनेको 0.25 छ, पिडी भनेको तपाईँ यहाँ 24,000 आएको छ है त। यो कति छ? 8,000 दिएको छ है फर्स्ट प्लानमा। प्लान तपाईँको फर्स्टमा नराखे म होइन म प्लान सेकेन्डमा राख्छु भने पनि एन्सर के आउँछ? सेम नै आउँछ। यदि इन्डिफरेन्टको तपाईँले इबिआइटी युज गर्नुभएको छ भने एन्सर त सेम आउँछ, तर छुट्टै इबिआइटी दिएको छ तपाईँलाई तोकेर। जस्तो मलाई तपाईँलाई इबिआइटी र तपाईँले चाहिँ 50,000 राखेर गर भनेको भए फेरि तपाईँको त्यस्तो केसमा चाहिँ बल्ल तपाईँको दुइटैको प्लानको इपिएस छुट्टै छुट्टै आउँछ। तर इन्डिफरेन्टको युज गर्नुभएको छ भने तपाईँको इपिएसको एन्सर के आउँछ अरे? सेम आउँछ है त। वानमा 0.25 घटायो भने 0.75 आउँछ। 0.75ले 96,000लाई तपाईँले इन्टु गर्नुभयो भने तपाईँ यहाँ कति आयो भने 72,000 आयो। माइनस यो कति हजार भयो? 24,000 भयो। यो 8,000को 8,000 छ। अब 72,000मा तपाईँले 24,000 घटाइदिनु होला र भाग 8,000 गरिदिनु है त। गर्नुभयो भने यसको एन्सर कति आउँछ यहाँ तपाईँको चाहिँ 6 रुपियाँ आयो। यसरी तपाईँलाई मैले चाहिँ आज चाहिँ सिम्पल खाले इपिएस मात्रै र इन्डिफरेन्ट पोइन्टहरू सिकायो है त। अब।